This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
पाइल्सको समस्या नि डाक्टर साहब, राति लामो समयसम्म बस्नेहरूमा जोखिम कतिको हुन्छ?
पेटको समस्या बढ्छ, पेटको समस्या बढिरहँदा अनि मलद्वार सम्बन्धी समस्या त बढ्ने नै भयो। किन भन्दा मलद्वार बिग्रिनुको प्रमुख कारक भनेको चाहिँ पेट हो। जबसम्म बिरामी आफूले आफैलाई परिवर्तन गर्न सक्दैन तबसम्म चाहिँ कुनै पनि डक्टरले ग्यारेन्टी लिएर अथवा ग्यारेन्टी भन्ने कुराहरू यिन सबै भ्रमका मात्र कुरा हुन्, एउटा आकर्षणको बिन्दु चाहिँ रहला। पानी अत्याधिक पिउनु पर्यो भनेको नर्मल व्यक्तिको शरीरबाट दिनमा 2 लिटर पानी खर्च हुन्छ होइन। खर्च 2 लिटर खर्च हुन्छ भने हामीले कम्तीमा 2.5 देखि 3 लिटर पानी चाहिँ हामीले सेवन गरेकै हुनु पर्यो होइन। मलद्वार चाहिँ धेरै बिगार्ने कन्डिसन चाहिँ एउटै हो, लामो समय टोइलेट बस्ने बानीले पनि हो। जे कुरा पनि फास्ट खोज्यौँ नि, फास्ट खोज्दा रोग पनि फास्ट आयो। 80 वर्षमा हुने रोग हामीले 60 वर्षमा आयो त।
अर्को नि यो खास औषधिले नै ठिक हुन्छ?
अहिले अत्याधिक मात्रामा बच्चाहरूमा यो समस्या किन छ भन्दा त्यो घरको परिवारमा मैदाजन्य कुराहरू लगायतका आहार विहारका कुराहरू राम्रो छैन भने बच्चाले पनि त्यही सेवन गर्छ। कालो पोतोको एउटा कारण भनेको कब्जियत पनि हो, पेटको समस्याबाट आएको कालो पोतो पनि हुनसक्छ।
नमस्कार, the health so प्रकाशको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी पाइल्सका विषयमा कुराकानी गर्नेछौँ। पाइल्स के हो, के कारणले हुन्छ, यसका लक्षण के हुन्छन्, कस्तो अवस्थामा सर्जरी गर्नुपर्छ या औषधिले नै ठिक हुन्छ, यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीले स्टुडियोमा निम्ताएका छौँ आयुर्वेदिक चिकित्सक डाक्टर सुवर्ण पौडेललाई। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ।
खासमा यो पाइल्स भनेको चाहिँ के हो त?
विशेष गरेर अहिले अब जनमानसको हिसाबमा गुदामार्ग अथवा मलद्वारमा हुने सबै समस्यालाई पाइल्स भन्नुहुन्छ। खासमा मलद्वारमा हुने एउटा समस्या अन्तर्गतको एउटा पाइल्स रोग हो होइन। पाइल्स हामी आयुर्वेदको भाषामा चाहिँ अर्श भन्छौँ होइन, हेमोराइड्स पनि भन्ने गर्दछौँ मेडिकल टर्ममा, बुझ्ने भाषामा पाइल्स भनिन्छ। यो चाहिँ गुदा रोग एउटा रोग हो, गुदा अन्तर्गत हुने रोग हो, जसमा चाहिँ मलद्वारमा सहजता होस् भनेर एउटा कुसन टाइपको हुन्छ भित्र मलद्वारको बनावटमा। त्यो कुसनलाई बढी मात्रामा प्रेसर परिरहँदा, कन्स्टिपेसनले गर्दा प्रेसर परिरहँदा अथवा अन्य कारणहरूले गर्दा प्रेसर परिरहँदा त्यो नसाहरू फुल्ने, भेरिकोज भेनहरू होइन, त्यहाँ भएका आर्टरीहरू पनि भेनहरू पनि र त्यहाँ भएको म्युकोजल लेयरहरू हल्का बढ्दै जाने अथवा प्रोल्याप्स हुँदै जाने कन्डिसन अथवा मासको डल्ला फर्मेसन हुनु नै बुझ्ने भाषामा पाइल्स भनिन्छ।
के कारणले हुने रहेछ त?
विशेष गरेर यसका कारण अन्तर्गत अब यसलाई धेरै प्रकारले हेर्न सकिन्छ। जस्तै यसमा एउटा भनेको आहार विहार जन्ने कारण होइन, भन्दा जसले हामीले खानपानहरू नमिलाइरहँदा कब्जियतले हुने कारणले गर्दा पनि पाइल्स हुन सक्यो। अर्को भनेको बुढेसकालमा मानिसहरूलाई, छोरा मानिसहरूमा प्रोस्टेटको समस्या भन्नाले पिसाब क्लियर हुँदैन, पिसाब क्लियर नहुने कन्डिसनले गर्दा पिसाब गर्न बस्दा अथवा बल गर्दा पाइल्स हुन सक्ने सम्भावना रह्यो। जस्तै महिलाहरूमा प्रेग्नेन्सी टाइममा होइन, अब भुँडाले उता ठुलो आन्द्रालाई प्रेसर गरिरहँदा पनि यता पाइल्स फर्मेसन हुन सक्ने अवस्थाहरू रह्यो। अनि बढी ओभर वेट होइन, मोटोपनको कारणले गर्दा पनि पाइल्स हुन सक्यो भने बढी दुब्लो मान्छेलाई पनि पाइल्स हुन सक्यो भने अर्को कुरा वेट लिफ्टिङ गर्ने, हेभी वेट लिफ्टिङहरू गर्नेलाई पनि पाइल्स हुन सक्यो भने कोही कोहीलाई अत्याधिक मात्रामा खोकीहरू लाग्ने कन्डिसनमा पनि पाइल्स हुन सक्यो होइन। भनेपछि पाइल्स हुने कारणहरू भनेको चाहिँ अवस्था अनुसारले अथवा यिनै रोगको कारणले गर्दा अथवा कहिलेकाहीँ ठुलो आन्द्रामा क्यान्सर सेल्सहरूको ग्रोथ भइरहँदा पनि तल मासुहरू बढेको कन्डिसनमा पनि पाइल्स हुन सक्यो होइन। अब धेरै कुराहरू अन्तर्गत चाहिँ मेजर कुराहरू चाहिँ यिनै कारणले गर्दा पाइल्स हुन सक्छ।
डाक्टर साहब, कति प्रकारका हुन्छन् त पाइल्स?
पाइल्स भनेको चाहिँ अब हामीले हेर्ने हो भने जस्तै एउटा रक्तार्श शुष्कार्श भन्छौँ होइन, ब्लिडिङ हुने नहुने पाइल्सको हिसाबले हेर्छौँ भने अर्को चाहिँ अब बनावटको हिसाबले हेर्दा भित्री बाहिरी पाइल्स भयो होइन, भित्र हुने पाइल्स बाहिर हुने पाइल्स, मलद्वारको बाहिरी भागमा नै पाइल्स हुन्छ भने भित्र हुने पाइल्स भयो। फेरि भित्री पाइल्सलाई चाहिँ हामीले 4 चरणमा विभाजन गरेका छौँ, पहिलो अवस्था, दोस्रो अवस्था, तेस्रो अवस्था, चौथो अवस्था भनेर अवस्थाका आधारमा चाहिँ 4वटा भए होइन। बनावटको हिसाबले चाहिँ भित्री हुने र बाहिरी हुने पाइल्सको प्रकार भयो भने अर्को चाहिँ रगत जाने र नजाने भनेर दुई प्रकारको पाइल्स यसरी चाहिँ वर्णन गरेको पाइन्छ।
यसका लक्षण चाहिँ के हुने रहेछन् त?
अब यसमा भनेको चाहिँ पाइल्समा हुने पाइल्सका प्रमुख लक्षणहरू अन्तर्गतका जस्तै लक्षण भनेको नि प्रकारका आधारमा लक्षणभन्दा अझ सजिलो होला होइन। जस्तै बाहिरी हुने पाइल्स त दिशा गर्दा बाहिर मात्र सुनिन्छ, फुल्छ, कहिलेकाहीँ ब्लिडिङ हुन सक्ने अवस्था बाहिरी पाइल्स भयो होइन। भित्री पाइल्स भनेको कस्तो हुन्छ भन्दा जस्तै यसमा चार चरण भने मैले अगाडि, first grade, second grade, third grade, fourth grade भनेर रहन्छ। यो अवस्थामा चाहिँ जस्तै दिशा गर्दा कहिलेकाहीँ रगतहरू जाने अवस्था अथवा हामीले डक्टरले पोटोस्कोपिक होइन अथवा मेसिन राखेर भित्र हेर्ने कन्डिसन अथवा कोलोनोस्कोपीहरू गर्दा देखिने फर्स्ट ग्रेड पाइल्स रहन्छ भने सेकेन्ड ग्रेड पाइल्स भनेको दिशा गर्दा मलद्वार सुनिए जस्तो हुने, फुले जस्तो हुने अवस्था, तर दिशा गरिसकेपछि आफै भित्र जाने अवस्था रहन्छ, त्यो चाहिँ सेकेन्ड ग्रेड अवस्था रहन्छ भने थर्ड ग्रेडमा चाहिँ भनेको दिशा गर्दा मासु बाहिर आएको अवस्था र त्यसलाई चाहिँ हल्का पुस गर्नुपर्ने, धकेल्नुपर्ने अवस्थालाई हामी थर्ड ग्रेड भन्छौँ भने फोर्थ ग्रेड भनेको चाहिँ प्रोल्याप्स अवस्था होइन, भनेको बाहिरै बसिराख्ने, पठाए पनि फेरि आइहाल्ने, यिनीहरू कन्डिसनहरू रहन्छ। अवस्थाका अनुसारले चाहिँ चारवटा अवस्था अनुसार यो लक्षण हुन्छ भने अब रक्तार्श भन्छौँ नि हामी, रक्तार्श भन्दा बित्तिकै के भयो, ब्लिडिङ पाइल्स होइन। कोही कोही मानिसहरूलाई 30औँ वर्षसम्मको दिशा गर्दा मासु बाहिर आउने, बाहिर फुल्ने यिनीहरू कन्डिसन हुन्छ, तर ब्लिडिङ हुँदैन। त्यो कन्डिसन भनेको चाहिँ नन ब्लिडिङ पाइल्स हुन्छ भने ब्लिडिङ पाइल्समा चाहिँ दिशा गर्दा रगत जाने, तर कस्तो भन्दा पेनलेस होइन, दुखाइ नभइकन जाने अवस्थालाई चाहिँ हामीले पाइल्सबाट भएको ब्लिडिङ भनेपछि ब्लिडिङ हुने पाइल्स र ब्लिडिङ नहुने पाइल्समा जसमा ब्लिडिङ छैन तर पनि मासु दिशा गर्दा बाहिर आइरहेको छ यो अवस्था रहला, त्यसलाई चाहिँ हामी नन ब्लिडिङ पाइल्स भने ब्लिडिङ पाइल्समा चाहिँ दिशा गर्दा रगत जाने सँगसँगै मासुहरू पनि बाहिर आउने अवस्था चाहिँ यो अनुसारले लक्षणहरू देखा पर्दछ।
अस्पतालमा चाहिँ कस्तो अवस्थामा बिरामी आइपुग्नु भएको छ?
अब अहिले अब नेपालीहरूको हाम्रो बानी स्वभाव कस्तो हुन्छ भन्दा जबसम्म दुख्दैन होइन, जबसम्म रगत जाँदैन हामी प्रायः जसो हस्पिटल जान चाहँदैनौँ होइन। किन भन्दा अब यसमा एउटा कुरा त लाज नै प्रमुख हो जस्तो लाग्छ मलाई। अधिकांश बिरामीहरूलाई मैले सोध्छु होइन, कति वर्ष भयो भन्दा 5औँ वर्ष भयो, 10औँ वर्ष भयो भन्नुहुन्छ, चेक गर्नु भएन भन्दा चेक गरिएन नि डाक्टर साहब, किन गर्नु भएन भन्ने क्वेसनमा प्रायः जसोको अनुभव के रहन्छ भन्दा लाजले नै हो होइन, अलि लजाउने एउटा अब अङ्ग नै त्यही होइन, गोप्य अङ्ग भयो। त्यो कारणले गर्दाखेरि जबसम्म हामीलाई दुख्दैन अथवा रगत जाँदैन हामी बरु मासु धकेल्ने, भित्र पुर्याएर राख्ने थर्ड ग्रेड अवस्था प्रायः जसो पेसेन्टहरूलाई त थर्ड ग्रेड नगइकन चाहिँ आउनुहुन्न, किन भन्दा अनुभव पनि हुँदैन, देखिँदैन, आफ्नै मलद्वार पनि नदेख्ने हुँदाखेरि चाहिँ प्रायः जसो ब्लिडिङहरू भयो भने सेकेन्ड ग्रेड, नत्र भने प्रायः थर्ड फोर्थ ग्रेडमा आएको अवस्था चाहिँ देखिन्छ।
पाइल्सको जुन औषधि फार्मेसीबाट आफू खुसी किनेर खाएर चाहिँ पछि जटिल भएर तपाईँले चाहिँ अर्को डक्टरकोमा पठाउनु भएको त्यस्तो कुनै केस छ?
होइन, छन् त्यो कुराहरू त। अब किन भन्दा सबै टर्म एन्ड कन्डिसनहरू सबै हामीले आयुर्वेदबाट म्यानेज गर्न सक्ने अवस्था पनि रहँदैन र प्रायः जसो के हुन्छ भन्दा ओल्ड एज भइरहँदा, उमेर बढिरहँदाखेरि औषधि किन्ने, खाने अथवा चेक जाँच नगराउने अवस्थाहरू कतिपय अहिले त प्रायः जसो अब हामीले अब अहिलेको कन्डिसन हेर्दाखेरि पाइल्स भनेर आइरहँदा पनि माथि कोलोरेक्टल क्यान्सरहरू डायग्नोसिस गरिन्छ होइन, पोर्टाइटिसहरू अथवा अल्सरेटिभ कोलाइटिसहरू होइन, आइबिडीहरू, आन्द्राका समस्याहरू हुन्छन्, जुन कुराहरू हाम्रो पार्टबाट धेरै म्यानेज गर्न नसकेको कन्डिसनमा चाहिँ हामीले एलोप्याथिकमा रिफर गर्ने अवस्थाहरू रहन्छ। अर्को कुरा जस्तै फोर्थ ग्रेड पाइल्स भएको छ, मुटुको समस्या छ सपोज होइन, रगत पातलो गर्ने औषधिहरू खाइरहेछ, किडनीमा पनि समस्या छ होइन, अथवा दमको समस्या छ, हेमोग्लोबिन एक्सेसिभै कम भइरहेको अवस्था छ भने त हामीले रिफर नै गर्छौँ। किन भन्दा कुन जुनसुकै कुराहरूमा पनि सबै हामी नै क्षमतावान भन्ने कुराहरू रहँदैन। एउटा विश्वास गरेर मसँग आउनुहुन्छ, विश्वास गरेर आइरहँदा पनि मैले के भन्दा कहिल्यै पनि हजुरको अरू अन्य समस्या केही पनि छैन, हुन हजुरको पाइल्स हो, तर पनि यसरी यसरी अन्य बरु हस्पिटलमा गएर हजुरहरूलाई कहिलेकाहीँ आइसियु चाहिन सक्ला अथवा कहिलेकाहीँ ब्लड चढाउनु पर्ने हुनसक्ला होइन, त्यो पनि कन्डिसनले गर्दा हजुरहरू यसरी जानुहोस् न त भनेर हामीले पठाउने उदाहरणहरू त धेरै नै आउँछ। किन भन्दा अहिले अधिकांश बुढेसकालमा गएर धेरैलाई समस्या हुने हो, त्यो हुँदाखेरि त बुढेसकालमा भएको प्रब्लमलाई त हामीले मात्र सल्भ गर्न त गाह्रो छ नि त होइन। त्यो कारणले गर्दा हामी त्यसरी रिफर गरेर पनि अगाडि बढेका छौँ।
पछिल्लो समय अलिकति पाइल्सको समस्या के बढेको हो त?
अब यस्तो छ, एउटा कुरा बढ्न त अभियसली बढेकै हो होइन, तर अझ अहिले चेक जाँच गर्ने मानिसको सङ्ख्या अत्याधिक किन भइरहेको छ भन्दाखेरि पहिला सोसियल मिडियाहरू थिएन, कतिपय कुराहरू ज्ञान थिएन होइन, टेलिभिजनहरू थिएन होइन, रेडियो थिएन, पत्र पत्रिकाहरू सबैका उसमा थिएन नि त। त्यो हुने कन्डिसनले देखिँदैन नि त, स्वयं आफूले पनि देखिँदैन, अर्काले पनि देख्दैन होइन। त्यो भइसकेपछि जस्तै उमेर अनुसार मलद्वारमा मासु बढ्दै जाँदा मानिसको सोचाइ के हुनसक्छ भन्दा ए मेरो त यो उमेरले नै बढ्दै पो आएको हो कि यो नेचुरल कुराहरू हो कि भन्ने लागेर पनि त कतिपय अवस्थामा त रोग लुकाएर बसेको अवस्था रहन्छ। अहिले त के भन्दा प्रायः जसो अब भनौँ न, अब बुढाबुढीदेखि त लिएर बच्चा बच्ची सबैसँग अहिले होइन अनलाइनको जमाना, सबको हातमा मोबाइलहरू छ, टेलिभिजनहरू हेर्ने कन्डिसन रहन्छ। त्यो त ज्ञान त बढ्दै गयो। ज्ञान बढ्दै जाने कन्डिसनमा अहिले चेक जाँच गर्ने मानिसहरूको सङ्ख्या चाहिँ बढ्दो छ, किन भन्दा लाज मान्नु हुँदो रहेछ है। र एउटा कुरा के भन्दा एउटा समाजमा कसैलाई केही घटना परिघटना पऱ्यो भने चाहिँ मान्छे त्यसबाट पनि सजग हुन्छ नि त। ए उसलाई पाइल्स भइरहेको रहेछ, पाइल्सको ट्रिटमेन्ट गरिन्छ, पाइल्स बिग्रेर यस्तो भएछ त्यस्तो भएछ भनेपछि ओहो मेरो पनि हो कि, मेरो पनि छ है, अथवा मलाई नि मेरो पनि रगत जान्छ, मलाई नि दुख्छ, मलाई नि चिलाउँछ, एकचोटि म जानुपर्छ है भन्ने एउटा जनचेतना त भएको छ नि त मानिसहरूलाई। त्यो कारणले गर्दा अहिलेको अधिकांश मानिसहरूले यो जनचेतनाले गर्दा नि मान्छेको सङ्ख्या त बढेको छ भने अहिले कार्यशैली, व्यस्त जीवनशैली र अहिले फास्ट फुडहरूको प्रयोग अत्याधिक हुँदै गर्दा मैदा जन्य परिकारहरूको चाहिँ अत्याधिक प्रयोग बढ्दै जाने कन्डिसनमा व्यस्त लाइफले गर्दा र टाइममा नसुत्ने, अनावश्यक चिन्ता लिने अहिलेको अवस्थाले गर्दा पनि रोग पनि बढेको जस्तो चाहिँ देखिन्छ, समस्या पनि बढ्दो छ।
यो पाइल्सको समस्या नि डाक्टर साहब, राति लामो समयसम्म बस्नेहरूमा जोखिम कतिको हुन्छ?
अत्याधिक मात्रामा हामी कस्तो भन्दा प्रायः जसो हुन त एउटा व्यावसायिक हिसाबले नाइट ड्युटी गर्नुपर्छ, त्यो कुराहरू फरक छन् होइन। तर हामी जस्तै दिउँसो पनि काम गरेका छौँ, राति पनि अबेरसम्म बस्छौँ भने शरीर चाहिँ डिहाइड्रेट हुन्छ होइन। अर्को कुरा दिमागले आराम त खोजेको छ नि त होइन। आराम खोजिरहँदा, आराम नपाइरहँदा त पक्का पनि उसले राम्रो रिजल्ट त नदिला नि, जसले गर्दा शरीरमा हिट पैदा हुन्छ, शरीरमा डिहाइड्रेसनहरू फर्मेसन भएर होइन, भनौँ न त्यो किसिमको कन्डिसन आएर अनि फेरि मानिसहरूलाई कन्स्टिपेसन हुने, पेटको समस्या बढ्छ, पेटको समस्या बढिरहँदा अनि मलद्वार सम्बन्धी समस्या त बढ्ने नै भयो, किन भन्दा मलद्वार बिग्रिनुको प्रमुख कारक भनेको चाहिँ पेट
अर्को नि डाक्टर साहब, पछिल्लो समय चाहिँ अलि यो टोयलेटमा लामो समय बिताउने चाहिँ अलिक बढ्दो चलन देखिँदै गएको छ, त्यसले पनि पाइल्सको जोखिम कतिको बढाउँछ?
हो। अत्याधिक। अब एकदम राम्रो कुरा गर्नुभयो। यसमा कस्तो देखिरहेछ भन्दा खासमा चाहिँ हामी शब्द नै लङ टोयलेट भनेर हामी जान्छौँ हो।
हो,
लङ टोयलेट भन्दा एज अ टेक्स्ट के भन्छ भन्दाखेरि यदि हेल्दी मान्छेको, यदि मान्छेको पेट ठिक छ भने लङ टोयलेट भन्ने नै हुँदैन, सेम टाइममा दिशा र पिसाब सँगै सकिन्छ, किन भन्दा स्फिन्क्टर एकै टाइममा रिलिज भएको हुन्छ होइन। अत्याधिकै लामो समय भनेको नि 3 देखि 5 मिनट हो, त्योभन्दा बढी बस्नु हुँदैन होइन। हामीले हाम्रो कस्तो कन्डिसन के छ भन्दा मोबाइल लिएर गयो अथवा पत्र पत्रिकाहरू लिएर गयो होइन। अब त्यो हुने कन्डिसनले गर्दा ध्यान कता भयो त भन्दा मोबाइलतिर भयो अथवा सेकेन्डरी कुराहरूमा ध्यान भयो होइन।
मोबाइलतिर।
कोही म्युजिक सुन्दै बसिरहेको हुन्छ होइन टोयलेटमा, त्यसले गर्दाखेरि उसको ध्यान हुँदैन होइन। कति बेला मैले मलद्वार खोल्ने, कति बेला मैले मलद्वार बन्द गर्ने, कुन कुन बेलामा चाहिँ हल्का प्रेसर गर्ने होइन, कुन बेलामा नगर्ने, केही पनि थाहा हुँदैन होइन। त्यो हुने कन्डिसनले गर्दा उसलाई समय गएको पनि थाहा हुँदैन कि म 15 मिनट बसेँ भनेर चाहिँ होइन। हो, त्यो हुने कन्डिसनले गर्दा र अर्को कुरा कस्तो छ भन्दा हामी अधिकांश नेपालीहरूको बानी चाहिँ होइन कस्तो खोज्छौँ भन्दा हामी कतै जानु पर्यो होइन, कतै निस्किनु पर्यो, अफिस जाने बेला भयो, वर्ष घरै फ्रेस भएर जाउँ न भनेर कन्ने बानी कि कनेर भने आइज न होइन।
हो,
त्यो हुने कन्डिसनले गर्दा एउटा कुरा कस्तो भन्दा हामीलाई बिहानै उठ्दा बित्तिकै टोयलेट चाहिन्छ कि टोयलेट हुनुपर्छ हाम्रो कन्सेप्ट छ, त्यो पनि त गलत छ नि होइन। जब ठुलो आन्द्रामा दिशाले भरिन्छ, ठुलो आन्द्रा दिशाले भरिन्छ, त्यो भइसकेपछि त अन्त त स्टोरेज छैन नि त, पठाउँछ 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 नै होइन। तर त्यो समय मजाले फिल गरेर जाने कन्डिसन भयो भने चाहिँ 3 देखि 5 मिनटमा सकिन्छ, नत्र बोलाएको कुरा त आउने कति बेला होइन, बल गर्ने कुराहरू त आउने कति बेला होइन। ती कन्डिसनले गर्दा लामो समय टोयलेट बसिरहँदा अहिले मलद्वार सम्बन्धी समस्या, पाइल्स मात्र नभएर बेर्नु झर्ने समस्या लगायतका होइन, मलद्वार चाहिँ धेरै बिगार्ने कन्डिसन चाहिँ एउटै हो, लामो समय टोयलेट बस्ने बानीले पनि हो।
यो पाइल्स नै कस्तो खालको रोग हो त डाक्टर साहब?
पाइल्स यो नितान्त नसर्ने रोग हो होइन। प्रायः जसो मलाई आउने बिरामीहरूले सोध्नुहुन्छ मेल फिमेलहरूमा नि यो सर्छ र भन्नुहुन्छ, किन भन्दा हस्बेन्डलाई हुँदा मलाई भयो कि अथवा मलाई भएर हस्बेन्डलाई नै भयो कि होइन, यो कन्डिसन चाहिँ होइन होइन।
प्रायः त्यही सुनिन्छ।
अब किन भन्दा यो चाहिँ नितान्त नसर्ने रोग नै हो। यिनीहरू भनेको आहार विहारबाट आफ्नो होइन त्यो कुराहरू भयो, हेरिडेटरी वंशाणुगत कुराहरू कहिले कहिले काहीँ रहन्छ, बाउलाई हुँदा छोरालाई नै हुन सक्ने सम्भावनाहरू रहन्छ। अब होइन नत्र भने चाहिँ यो नितान्त नसर्ने नै रोग हो।
खासमा यो पाइल्सका लक्षणहरू नि महिला र पुरुषमा उस्तै हुन्छन् कि अलिकति फरक हुन्छन्, के हुन्छ?
होइन, नै पाइल्सको लक्षण बरु रोग फरक हुन सक्ला, पाइल्सले दिने लक्षण त एउटै हो नि, अवस्था अनुसार दिने उसले लक्षण त महिलामा भए पनि पुरुषमा भयो भने, तर अधिकांश महिलाहरूमा प्रेग्नेन्सीको टाइममा कन्स्टिपेसन भइरहँदाखेरि फिसर हुन्छ, फिसर भएपछि बाहिरपट्टि थोरै मासु बसेको हुन्छ होइन। त अब त्यसलाई पनि उहाँहरूले रोगको विषयमा नबुझेर त्यसलाई पनि पाइल्स स्वघोषित पाइल्स भन्छौँ हामी त्यसलाई चाहिँ होइन, बिरामी आफैले घोषणा गर्ने कि मलाई पाइल्स छ भनेर होइन। अब त्यो हुँदाखेरि पाइल्समा अथवा सेम रोग छ भने, पाइल्सै रोग हो भने महिला पुरुष बच्चा वृद्ध सबैमा एउटै लक्षण हो।
पाइल्स नि साधारण रोग हो या जटिल रोग हो, यसलाई हामीले कसरी बुझ्न सक्छौँ त?
अब साधारण हिसाबले हेर्ने हो भने साधारण रोग हो, होइन?
कस्तो अवस्थामा भन्ने होला?
होइन, कस्तो अवस्थामा जस्तो फर्स्ट सेकेन्ड ग्रेडसम्म साधारण अवस्था रहन्छ भने जब तेस्रो र चौथो अवस्थामा गई प्रवेश गरिरहँदा र अझ ब्लिडिङ पाइल्समा विशेष गरेर यदि पाइल्सबाट ब्लिडिङ भयो भने दिनमा 1 पाउन्डसम्म रगत जान्छ। पुरा बाथरुममै पुरै त्यो प्यान नै पुरै रातो भएको हुन्छ, पिच्केर हानेको हुन्छ, वालसम्म पुगेको हुन्छ, होइन? त्यो हुने कन्डिसनमा त मान्छेलाई कति दिन पो उसले सहन सक्ला र, होइन, शरीरले। र भोलि के भन्दा पाइल्सले नै गर्दा भन्नुभन्दा पनि पाइल्सको कारणले गर्दा ब्लिडिङ भयो, ब्लिडिङ भएर उसलाई रक्त अल्पता भयो भने त उसलाई सास फेर्न गाह्रो हुन्छ, होइन? मान्छे सकमा जान्छ, धेरै कुराहरू छन् नि त। जब शरीरमा रगत हुँदैन कल्पना गर्नु न हजुरलाई के हुनसक्छ, ती सबै कुराहरू त्यो बिरामीले भोग्नु पऱ्यो, होइन? त्यो भएको कारणले गर्दा जटिलता त अब पक्का पनि म सबैलाई त्यही भन्छु, होइन? गाई पाल्यो भने दुध दिन्छ, होइन? कुखुरा पाल्यो भने अन्डा दिन्छ, रोग पाल्यो भने दुःख दिन्छ। यो चाहिँ 100%।
पायल्सको उपचार निको 100% भनेर विभिन्न विज्ञापनहरू हामीले सुनिरहेको हुन्छौँ, होइन? खास यसको उपचार पूर्ण निको हुन्छ, के हुन्छ यसमा?
अब यस्तो छ, जस्तै त्यो त मैले पनि हेरेको हुन्छु, होइन? पाइल्स निको नभए पैसा फिर्ता, होइन? अथवा विभिन्न आकर्षणका कुराहरू होला नि। एउटा कुरा भन्नै पर्ने कुरा के हुन्छ भन्दा हिजो कसैलाई पनि म पाइल्स होस् मलाई म रोगी बनाऊ भनेर कोही पनि चाहेको हुँदैन, होइन? कति बेला यो अवस्था रहन्छ भन्दा जति बेला अज्ञानताले गर्दा समस्या आयो, समस्या आइसकेपछि हामी डक्टरकोमा जान्छौँ। डक्टरकोमा जानको लागि केही ज्ञान भएको त हुनु पऱ्यो, यत्तिकै गएर मलद्वार त कसैले पनि देखाउँदैन। र त्यो हुने कन्डिसनमा उसको चाहिँ बिग्रिँदै गएको अवस्थामा ल डाक्टर साहबले एकचोटि सर्जरी गरौँ न त भन्ने कन्डिसन रहला। डाक्टरको धर्म के हो भन्दा एकचोटि राम्रो गराइदिने हो, ग्यारेन्टी लिने धर्म होइन। र ग्यारेन्टी कसले कसको लागि लिने, र यो भनेको सम्पूर्ण कुराहरू आहार विहारकै बाटमा रहन्छ, होइन? उसको कारण तत्त्व नहटाइकन उसलाई जुन कारणले गर्दा पाइल्स भइरहेको छ ती कारण चाहिँ स्वयं बिरामीले हटाउन चाहँदैन भने चाहिँ ती कुराहरू पोसिबलै छैन। किन त भन्दाखेरि हामीले जस्तै कति बेला ग्यारेन्टी लिन सकिन्छ, कुन कुरामा ग्यारेन्टी लिन सकिन्छ, जस्तै हामीलाई हेपाटाइटिस भएर गयो, एपेन्डिक्स नै रिमुभ गरियो, फाल्यो, सक्यो, त्यसमा ग्यारेन्टी 100% ग्यारेन्टी। गल ब्लाडर पित्तथैलीमा पत्थरी पऱ्यो, पित्तथैली नै फालियो, अब बन्ने ठाउँ छ त छैन नि त, त्यसमा ग्यारेन्टी। तर मलद्वारमा भएका त डक्टरले फाल्ने के हो त? एबनर्मल मास न हो, एबनर्मल चिज न फाल्ने हो, नर्मल त छोड्नु पर्यो। तिनै आर्टरी भेनहरूको सुजन नै पाइल्स भइरहेको छ, नर्मल छडिरहेछौँ, फेरि तिनलाई सुनाउन सक्ने अवस्था रह्यो कि रहेन? किन भन्दा डक्टरले रिङ हाल्ने त होइन नि, त्यहाँ फलाम ठोक्ने त होइन नि त। फलाम ठोकेन, हिजो तिम्रो मांसपेशीबाट बनेको थियो, नसाहरू थिए तिम्रा, तिनीहरूलाई अब हामीले रिमुभ गऱ्यौँ, अब चाहिँ आउँदैन भन्ने कन्डिसन रहन्थ्यो, तर त्यो कुरा त होइन नि। त्यही भएर जबसम्म बिरामी आफूमा सजग हुँदैन, जबसम्म बिरामी आफूले आफैलाई परिवर्तन गर्न सक्दैन, तबसम्म चाहिँ कुनै पनि डक्टरले ग्यारेन्टी लिएर अथवा ग्यारेन्टी भन्ने कुराहरू यिन सबै भ्रमका मात्र कुरा हुन्, एउटा आकर्षणको बिन्दु चाहिँ रहला।
भनेपछि त्यो एउटा बिरामी ल्याउने बिलु मात्रै हुने भयो।
हो, त्यो मात्र हो।
अर्को नि यो खास औषधिले नै ठिक हुन्छ?
अब यस्तो छ, प्रायः जसो भनेको चाहिँ अब फर्स्ट ग्रेड सेकेन्ड ग्रेडसम्म चाहिँ औषधिबाटै राम्रो गर्न सकिन्छ भने थर्ड ग्रेड र फोर्थ ग्रेडमा चाहिँ हजुरको सर्जरी अथवा हामीले आयुर्वेदमा क्षारसूत्र भन्छौँ, होइन, अथवा उता हस्पिटलतिर गएर ओपन हेमोरोक्टोमीहरू, रेजरहरू लगायतका सम्पूर्ण कुराहरूलाई गरेर निर्मूल गराउन सक्ने अवस्था चाहिँ रहन्छ। त फर्स्ट र सेकेन्ड छ भने चाहिँ टाइममा होइन पहिचान गर्न सकियो र हामीले कारण हटाउन सकियो भने फर्स्ट सेकेन्ड ग्रेडलाई चाहिँ राम्रो गराउन सकिन्छ औषधिले नै।
यसको सर्जरी चाहिँ कस्तो हुन्छ त?
अब सर्जरी अब हामीले आयुर्वेदमा क्षारसूत्र पद्धति भन्छौँ, होइन, जसले जुन पाइल्स मास छ त्यो पाइल्स मासलाई चाहिँ हामीले क्षारसूत्र भनेको हामीसँग थ्रेड हुन्छ, त्यो थ्रेडले चाहिँ टाई गरेर त्यसलाई चाहिँ नेक्रोसिस गराएर झार्ने एउटा प्रोसेस हुन्छ, होइन। अब ती यिनीहरू कन्डिसनहरू गरेर राम्रो गराउन सक्ने अवस्था रहन्छ। र अर्को कुरा आयुर्वेदले नै किन राम्रो हुन्छ अथवा हजुरहरूको उपचार नै किन राम्रो भन्ने कन्डिसन पनि रहला, होइन। किन भन्दा हामीले चाहिँ विशेष गरेर पेटको उपचार अथवा पेटलाई पहिला प्रमुख ध्यान दिएर उपचार गर्छौँ, होइन। आयुर्वेदको सम्पूर्ण चिकित्साहरूमा चाहिँ पहिला हामीले पेटलाई नै उपचार गर्छौँ। जबसम्म पेट राम्रो हुँदैन तबसम्म चाहिँ मलद्वार राम्रो गराउन सकिँदैन भनेर हामीले पहिला कारण खोजेर कारण पत्ता लगाएर पहिला कारणसहित पाइल्सको उपचार गर्दा आयुर्वेदबाट गरेको उपचार रिकरेन्स हुने चान्सेस चाहिँ एकदम अलिक कम छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell.
Digital partner Highlights Nepal.
पाइल्स हुँदाखेरि नि के खाने के नखाने भन्ने पनि होला, कस्ता खानेकुरा खाने त?
अब यसमा भनेर विशेष गरेर गर्मी हुने कुराहरूले यसलाई हानि गर्छ है। र अर्को कुरा जुन जुन खानेकुराहरूमा फाइबरहरूको कमी छ त्यो कुराहरू हामीले अत्याधिक सेवन गर्दा पनि हानिकारक छ हैन। भनेको जस्तै हामीले शरीरलाई हाइड्रेट गराइराख्नु पऱ्यो होइन, पानी अत्याधिक पिउनु पऱ्यो। भनेको नर्मल व्यक्तिको शरीरबाट दिनमा 2 लिटर पानी खर्च हुन्छ होइन। खर्च 2 लिटर खर्च हुन्छ भने हामीले कम्तीमा 2.5 देखि 3 लिटर पानी चाहिँ हामीले सेवन गरेकै हुनु पऱ्यो होइन। फाइबरयुक्त चिजहरू भनेको जस्तै फ्रेस फ्रुट्सहरू होइन, सिजनेबल जस्तै स्याउ, गाजर, मुला, मेवाहरू होइन, अङ्गुरहरू, सुन्तला, कागतीहरू कति राम्रो छ नि त होइन। उखुको जुसहरू खाउँ न होइन, यिनीहरूले यी कुराहरूले पनि अत्याधिकै राम्रो गर्छ भने खाजामा विशेष गरेर घरमा बनाएको गहुँको रोटीहरू, जौको परिकारहरू होइन, गहुँबाट हामीले सुक्खा रोटी बनाएर खान सकियो, पानी रोटी बनाएर खान सकियो, खोले नै खान सकियो होइन। यी कुरा खाँदा बोर लाग्छ, ओट्स खान सकियो, कर्नफ्लेक्सहरू खान सकियो होइन। गहुँ जौबाट बनेका कुराहरूलाई हामीले सेवन गर्नु पर्यो होइन। र अर्को कुरा कस्तो रहन्छ भन्दा जस्तै दुध मोहीहरू पनि राम्रोसँग खान मिल्छ होइन। सागसब्जीहरू मजाले पकाएर बिहान दिउँसोको टाइममा सागसब्जीहरू खान सकियो। किन नेपालमा त फाइबरको कमी त छैन नि त, सोर्स त छ होइन। हामीले तिनलाई मिलाएर मात्र खाइदियो भने हामीलाई अरू सप्लिमेन्टहरू खानु पर्दैन होइन। र जस्तै मासुको विषय, मासु खानै हुन्न पाइल्स भएकाले भन्ने कन्डिसनमा चाहिँ होइन।
हो, एकदमै सुनिन्छ।
अब यसमा मासु खान नमिल्ने होइन, मासु खान मिल्छ, तर हाम्रो स्वभाव कस्तो छ, उहाँ अमृतलाई पनि हामीले बिख बनाएर सेवन गर्छौँ। मासु भेटेपछि हामीलाई सेकुवा चाहियो, रोस्ट चाहियो होइन, भुटेको चाहियो होइन। हो, जसले गर्दाखेरि नै त्यो कुराहरू बिखमा परिणत भयो त होइन। 2 पिस मासु, झोलिलो मासु बिहान दिउँसो खाँदा के बिग्रेको छ र? मासु आज मासु पाक्यो भने त्यहाँ केही पनि अरू तरकारीहरू पाक्दैन, साग खाउँ, मासु र साग खाँदा राम्रै छ त। सागमै 2 पिस मासु हालेर पकाएर खानुहोस् न, बरु के बिग्रियो र? स्वाद पनि आयो, स्वास्थ्य पनि राम्रो भयो होइन। बाहिर गयो, हामीलाई के चाहियो? मोमो, पिज्जा होइन, एकै दिन चाउमिन कम्तीमा घर बनाएर खानुभयो भने होइन, मजाले त्यसमा चाहिँ तरकारी बढी राख्यो, चाउमिन कम राख्यो, खायो। चाउचाउमा पनि त साग राखेर खान सकिन्छ छ नि त। मिलाएर खाने हो भने त खानै नहुने भन्ने केही पनि होइन नि, एउटा बिख बाहेक सबै खान मिल्छ। तर हामीले अमृतलाई बिख बनाएर सेवन गरिरहेका छौँ कि त्यसले गर्दा हाम्रो शरीरमा चाहिँ असर गर्दै गइरहेको छ, जसले गर्दा अहिलेको अवस्थामा हेर्नु न, अहिले क्यान्सर जन्ने रोगहरू कति फैलियो, कहाँबाट फैलियो त? शरीरबाट हजुरको हाम्रो शरीरबाट जाने भनेको फोहोर केबाट जान्छ? दिशाबाट जान्छ, पिसाबबाट जान्छ होइन, सास फेर्दा जान्छ, पसिनाबाट जान्छ। यी कुराहरू हामीले समयमा गरिरहेको छ त? छैन नि। प्रायः जसोलाई सोधौँ न, अहिले प्रायः जसोलाई कब्जियत छ। कब्जियत भएपछि अनि आन्द्रामा समस्या आएन? आइहाल्छ त। आन्द्रामा आइबिडीहरू हुन, क्यान्सरहरू हुनलाई के ठुलो कुरा छ र होइन? समयमा पानी नपिएपछि पिसाब दिनमा कतिचोटि? तिनचोटि, चारचोटि, त्यसले पुग्छ त? किडनी सफा हुन्छ त? अनि किडनी ड्यामेज हुँदैन होइन? एक्सर्साइज छैन, धुम्रपान मद्यपानहरूको हेर्नु न कति छ सेवन होइन? हो, यी कुराहरूले गर्दाखेरि अहिले अत्याधिक मात्रामा चाहिँ हामीले के गरिरहेका छौँ भन्दा बच्चा बच्ची देखाउँदै हामीले त्यही स्कुलिङ गरिरहेका छौँ। तिम्रो खाजा के? तिम्रो खाजा मोमो हो है, तिम्रो खाजा पिज्जा हो है, तिम्रो खाजा समोसा हो है, तिम्रो खाजा चाउचाउ हो है, तिम्रो खाजा लेज हो है भनेर हामीले जब जुन दिनबाट सिकायौँ नि, त्यसपछि त रोग बढिरहेछ त होइन। भनेपछि हाम्रो अहिलेको अवस्थामा कस्तो भन्दा ज्ञान नभएको पनि होइन, तर हामी त्यसलाई चाहिँ प्रयोगमा ल्याउनै चाहँदैनौँ। जब पर्छ परेपछि गरौँला, ए बाबा पर्न नदिनलाई गर्नुहोस् न, रोग लागिसकेपछि होइन, रोकथामकै लागि, प्रिभेन्सनकै लागि गर्न त सकिन्छ नि।
रोग लागिसकेपछि।
ज्ञान अज्ञानीलाई चाहिँ ज्ञान दिन सजिलो छ नि, ज्ञान भएर एप्लाई नगर्नेसँग के लाग्छ होइन? हो, त्यो हुने कन्डिसनले गर्दा जब हामी जे कुरा पनि फास्ट खोज्यौँ नि, फास्ट खोज्दा रोग पनि फास्ट आयो। 80 वर्षमा हुने रोग हाम्रो 60 वर्षमा आयो त होइन। हो, त्यो कारणले गर्दा सम्पूर्ण कुराहरू चाहिँ हाम्रो लाइफस्टाइल जब हामी जति बिगार्दै गयौँ, अघि हजुरले भने जस्तो राति लेट नाइट बसेको छ, बिहान 8 बजी सुत्यो होइन। अब त्यही कुरा अफिसियल्ली कामै भए पनि त 10 बजे सुतेर 12 बजे सुत्ने मान्छे 10 बजे सुतेर यता 7 बजे उठ्ने मान्छे 5 बजे उठेर काम गर्न सक्छ त? आखिर 2 घन्टाको कुरा न हो तलमाथि होइन। हो, यी कुराहरूले गर्दा अनि हामीलाई कार्य व्यस्त छ सबैको, बिहान के खायौँ कसैले थाहा हुँदैन। बिहान जस्ट छाक टार्नको लागि मात्र खायो होइन, अनि बेलुका त फुर्सद हुन्छ, अनि मजाले परिवार 6-7 बजे जोडियो, रोस्ट पकाउने हो कि सेकुवा पोल्ने हो कि होइन, मोमो खाने हो कि यो गर्ने सब बेलुका खायो अनि गयो बेडमा सुत्यो।
सम्पूर्णको अहिलेको मोटोपनको कारण एउटा यो पनि त हो नि, रोग बढ्नुको कारण यो पनि त हो नि, होइन? हो त्यो हुने कन्डिसनले गर्दा कति बेला कुन सिजनमा कस्तो के खाने भन्ने कुराहरू नमिलाइरहँदा पनि त यी समस्याहरू छन्।
मोटोपनले पनि पाइल्स हुन्छ त?
एकदम हुनसक्छ। कारण एउटा कारण अन्तर्गतको मोटोपन पनि कारण हो।
भनेपछि एउटा कब्जियत छ भने भोलि तपाईँलाई पाइल्स हुने जोखिम चाहिँ छ है भनेर बुझ्नु पर्यो।
मजाले मजाले मजाले।
पाइल्सकै समस्या आउनै नदिन के गर्ने त?
पाइल्सका समस्या आउन नदिन त मैले अघि नै पनि भने, मेन कुरा कारण के हो। जस्तै बुढेसकालमा गएर प्रोस्टेट ग्ल्यान्ड बढेको छ छोरा मान्छेलाई, उसले एक्सेसिभ बल गरेर पिसाब फेरेको छ, त्यसलाई पाइल्स हुन सक्यो भनेपछि त्यो पाइल्स हटाउनलाई के गर्नु पऱ्यो? प्रोस्टेटको उपचार गर्नु पऱ्यो। कोही व्यक्तिलाई कब्जियत छ, मजाले कनेर बल गरेर दिशा गरेको छ, लामो समय टोयलेट बस्छ भने कब्जियत हटाउनको लागि उपचार गर्नु पऱ्यो, बल्ल पाइल्स ठिक हुन्छ, होइन? जस्तै अब महिलाहरूमा हुने प्रेग्नेन्सीको टाइममा भएको पाइल्स, होइन, पछि गएर बढ्न सक्यो, त्यसलाई त्यो बेलामा उपचार गर्यो भने पछि एकचोटि उपचार गर्यो भने फेरि दोहोरिने सम्भावना रहेन है। अत्याधिक खोकीहरू लाग्ने व्यक्तिहरूले पनि त मलद्वारको समस्याहरू बढ्न सक्छ, त्यो कन्डिसनमा खोकीको उपचार गर्नु पर्यो, होइन? र जस्तै दुर्गमतिर बस्ने अथवा हामी गाउँघरमा भनौँ न, गाउँघरमा टुसुक्क बसेर गरुङको भारीहरू बोक्ने कन्डिसन छ र पाइल्स भएको छ, त्यो कुराहरू हटाउनु पर्यो। अत्याधिक दुब्लो हुँदा पनि मलद्वार सम्बन्धी समस्याहरू आउँछ, होइन? हल्का आफ्नो वेट गेन गर्नु पर्यो, होइन, मोटाउनु पर्यो। अब आहार जन्ने कुराहरू, विहार जन्ने कुराहरू, जस्तै अब एक्सेसिभ वेट लिफ्टिङ गर्ने, जिम अत्याधिक मात्रामा जिम गर्ने व्यक्तिहरूलाई यी समस्या छन्, जिम कम गर्नु पर्यो, होइन? अब यिनै यिनै कुराहरू आफ्नो पहिला कारणको पहिचान गरेर कारण हटाउन सकियो भने पाइल्स आफै पनि हट्न सक्ने अवस्था रहन्छ। यदि त्यो कन्डिसनहरू भएन भने डक्टरलाई भेटेर उपचार गरेर हटाउने र त्यसपछि त्यो कारणहरूलाई चाहिँ पछि हुन नदिनको लागि त्यसरी हेर्नु पर्ला।
यो बच्चामा पनि हुन्छ त डाक्टर साहब पाइल्सको समस्या?
अहिले अत्याधिक मात्रामा बच्चाहरूमा यो समस्या किन छ भन्दा त्यो घरको परिवारमा मैदाजन्य कुराहरू लगायतका आहार विहारका कुराहरू राम्रो छैन भने बच्चाले पनि त्यही सेवन गर्छ। बच्चालाई नहुने होइन, अझ अधिकांश बच्चाहरूलाई त कब्जियतको कारणले गर्दा बेर्नो झर्ने समस्या भन्छौँ हामी, रेक्टल प्रोल्याप्सको समस्याहरू अत्याधिक छ भने पाइल्सको समस्या पनि पाइल्स फिसर सँगसँगै हुन्छ, होइन? र कहिलेकाहीँ बच्चालाई फिसर भइदिएको छ, फिसर हुनु भनेको मलद्वार च्यातिनु हो। मलद्वार च्यातिएपछि दुख्छ, दुखेपछि बच्चाको दिमागमा के हुन्छ, मैले दिशा गर्नु हुँदैन, मैले दिशा गरेँ भने दुख्छ भनेर 2-3 दिन, 3-4 दिन, 4-5 दिन बच्चाले दिशा गरिदिँदैन। झन् आउने बेलामा के हुन्छ, झन् साह्रो भएर आएर झन् दुख्छ, होइन? त्यो कारणले गर्दा पनि बच्चाले झन् बढी पीडा पाएको अवस्था रहन्छ, होइन? त्यो भने कन्डिसन जस्तै ठुलो मान्छेलाई पो ल है मैले टोयलेट गर्नुपर्छ, आएपछि मैले रोक्नु हुँदैन, म जानुपर्छ भन्ने ज्ञान छ, त्यो बच्चालाई त ज्ञान त हुँदैन। त्यो भएपछि अनि जति जति बच्चाले दिशा रोक्ने बानी गर्छ त्यति कब्जियत हुने सम्भावना भयो। जति जति टाइम पछि गर्छ दिशा झन् साह्रो हुन सक्ने भयो। साह्रो हुने कन्डिसनमा नसाहरू पेलिने, मलद्वार च्यातिने, बेर्न झर्ने समस्याहरू त झन् अहिलेको बच्चाहरूमा अधिकांश यो समस्या देखिन्छ।
भनेपछि डाक्टर साहब यो पाइल्स र फिसरमा के फरक छ त?
पाइल्स भनेको नसाहरू फुल्ने कन्डिसनहरू भयो भने फिसर भनेको मलद्वार च्यातिनु, टियर फाट्नु, होइन? अब यसमा भनेको चाहिँ जस्तै लक्षणका हिसाबले हेर्ने हो भने एउटा मेजर लक्षण भनेको जस्तै यदि दिशा गर्दा रगत गएको छ तर दुखाइ छैन भने त्यो चाहिँ पाइल्स हुनसक्छ। यदि दिशा गर्दा रगत गएको छ तर दुखेको छ भने त्यो चाहिँ फिसर हुनसक्छ, नत्र भने अब जस्तै दिशा गर्दा मासु बाहिर आउने अवस्था पाइल्स हुन्छ भने मलद्वारको साइडमै मासु पलाउने अवस्था फिसर हुनसक्छ, होइन? अब फिसरमा पनि अब पुरानो हुँदै जाँदा इन्फेक्सन भयो भने फिस्टुला हुनसक्छ, होइन? पाइल्स अत्याधिक मात्रामा बढ्दै जाने कन्डिसनमा मलद्वार साँग्रिँदै गएको अवस्थामा चाहिँ फिसर हुनसक्छ। यिनीहरू त्यो कन्डिसनले एकअर्कामा केही केही हदसम्म चाहिँ मिल्दोजुल्दो चाहिँ अवस्था रहन्छ। त्यही कारणले गर्दा कन्फर्म गर्नलाई चाहिँ डाक्टरलाई नै भेट्नुपर्ने अवस्था रहन्छ।
भनेपछि केही केही चाहिँ मिल्दो रहेछ दुईटामा, होइन त?
हो।
अनि अर्को नि डाक्टर साहब, हामीले घरेलु उपचार यसमा के गर्नु मिल्छ त पाइल्समा?
अब घरेलु उपचार भनेर अब नर्मल्ली अब मजाले तातो पानीमा भनेको जस्तै उमालेको पानी सहन सक्ने भएपछि भनेको प्रायः जसो मैले बिरामीलाई सिकाउँछु, यो चाहिँ यसरी राखेर यो हातलाई किन भन्दा यसलाई भएको तातो मलद्वारको लागि चाहिँ तातो हुनसक्छ, त्यही भएर यसलाई ठिक्क भएको पानीमा उमालेको पानी, सफा पानी है, प्रायः जसो नत्र कतिले इनारको पानीहरू अथवा फोहोर पानीहरू पनि उमालेर बस्ने गर्नुहुन्छ, जसले गर्दा झन् इन्फेक्सन हुनसक्छ।
कोही तातो पानीमा बस्ने भन्ने पनि सुनिन्छ।
त्यो भएर पानी उमालेको पानी, सफा पानी, उमालेको पानी सहन सक्ने भएपछि मलद्वार डुबाएर बस्ने र मलद्वारलाई खोल्ने बन्द गर्ने चाहिँ गर्नुपर्छ होइन। त्यसले पनि धेरै कुराहरूमा राहत दिन्छ होइन। र अर्को कुरा जस्तै के भन्दा खानपान यदि दिशा साह्रो छ भने दिशा नरम गर्नकै लागि हामीले प्रेरित गर्नुपर्छ होइन। त्यही अब जस्तै मुलाहरू खाने छ नि त, घरमै सबै कुराहरू त औषधि त प्रायः जसो घरमै छ नि त होइन। र मलद्वारमा कुनै किसिमको अनिजी किसिमको फिलहरू भएको छ भने शुद्ध गाईको घिउमा होइन बेसार लगाएर लगाउन पनि सकिन्छ, अथवा नरिवल तेलहरू पनि लगाउँदा पनि केही हदसम्म चाहिँ राहत दिन सक्छ।
अर्को नि मलाई पाइल्स छ अदुवा खानु हुँदैन भनेको सुन्छौँ, खास त्यो के हो?
अदुवाले गर्मी गराउँछ, गर्मी गराइसकेपछि दिशा साह्रो हुनसक्छ होइन। जस्तै मरिच पनि त्यही नै कन्डिसनहरू रहन्छ, रातो खुर्सानी त्यसले पनि असर गर्छ होइन। त्यो कारणले गर्दा यिनीहरूको गर्मी हुने कुराहरू चाहिँ केही हदसम्म चाहिँ कम गर्दा पाइल्स हुनबाट अथवा कब्जियत हुनबाट चाहिँ जोगाउन सकिन्छ।
जोगिन्छ। पछिल्लो समय त केही युवाहरूमा पनि बढेको भन्ने देखिन्छ नि त।
अब यसमा त अहिलेको अवस्थामा अब हामीले भन्नुपर्दा त 40 कटिसकेपछि प्रायः जसो समस्याहरू आउँछ मलद्वारमा भनिन्छ भन्दाखेरि चाहिँ, तर व्यवहारिक रूपमा अहिले न बच्चा न युवा न वृद्ध सबैमा यी समस्याहरू कमनली नै आएको देखिन्छ होइन। त्यो हुँदा अब युवाको जमात त अझ कतिपय अवस्थामा मानिसको उमेर बढ्दै जाँदा बल्ल आफूप्रति माया ममता बढ्दै जान्छ आफ्नो शरीरमा, कतिपय त देखाउने पनि चाहनुहुन्न होइन। र जो आउनुहुन्छ उहाँले अत्याधिकै गाह्रै अवस्था बनाएर आउनुहुन्छ होइन। अत्याधिक किन मैले बारेकै छैन, मैले केयर गरेकै छैन, म यो कुराहरू गर्दिनँ नि होइन, म ठिक छु, मैले किन गर्नु पर्यो र भन्ने किसिमको एउटा मनमा आउँछ होइन।
म ठिक छु
त्यो भएर पनि सम्भवतः उहाँहरूले चेक नगराउने कारण पनि एउटा होला। तर अत्याधिक मात्रामा यो अहिलेको युवा युवतीहरूमा यो समस्या छ। र अब अझ झन् मैले गर्ने फिल चाहिँ अबको झन् 10-12 वर्षपछिको अवस्था झन् गाह्रो छ। किन भन्दा एउटा 35 वर्षको आमाले 2 वर्षको बच्चालाई सँगै लिएर आएको छ, आमालाई नै कब्जियत छ, आमालाई नै समस्या छ र छोरालाई नै कब्जियत छ अथवा छोरीलाई नै कब्जियत छ भने अब त्यो बच्चा आजको पो 2 वर्षको, अब 10-15 वर्षपछि त ऊ त 17-18 वर्षको हुन्छ होइन।
पाइल्स भएर।
अब त्यो बच्चालाई अहिलेबाट कब्जियत भएको भनेपछि उसको 17-18 वर्षमै अपरेसन गर्नुपर्ने अवस्था रहन्छ। किन भन्दा आमाको हिस्ट्री 10 वर्ष अगाडिको कन्डिसन त आमाले बिगारेर आएको छ, ऊ आज 35 वर्ष छ भने आज 2 वर्षको बच्चालाई स्टार्ट भएको छ भने त उसको 10 वर्षपछि नै हेरौँ न होइन, 12 वर्षपछिको अवस्थामा उही आमाको बराबरै बनाएर आएको हुन्छ कि, त्यो कन्डिसन छ अहिले होइन। त्यो भएर यो त झन् day by day day by day day by day झन् बढ्दो रूपमा चाहिँ एउटा च्यालेन्जको रूपमा आइरहेको छ कि कब्जियतको समस्या र मलद्वारको समस्या।
जसले औषधि सेवन गरिराख्नु भएको छ, सर्जरी गरिसक्नु भएको छ, फेरि नदोहोरियोस् भनेर चाहिँ पोइन्ट वाइज भनिदिनु न, कस्ता खानेकुरा खाने त?
अब अघि नै पनि भने विशेष गरेर जुन कुराहरूमा फाइबरको मात्रा प्रशस्त पाइन्छ ती कुराहरू जस्तै स्याउ, गाजर, मुला होइन, सागसब्जीहरू मजाले पकाएर प्रशस्त खान मिल्यो। गहुँको रोटीहरू दिउँसो खाजा के खाउँ भन्ने हुन्छ प्रायः जसोलाई, गहुँ 1 केजी आटा, आधी केजी कोदो, आधी केजी फापर मिक्स गरेको पिठो बनाऊ होइन, मकै पनि त्यसरी मिसाउन सक्यो। त्यो पिठोलाई चाहिँ मजाले पानी रोटी बनाएर खाउँ, सुक्खा रोटीहरू बनाएर खाउँ। जौको सातुहरू खान पाइन्छ होइन, जौको ओट्स पाउँछ, कर्नफ्लेक्सहरू पाउँछ, यिनीहरू खानेकुराहरू मजाले खाउँ। कम्तीमा पनि दिनमा 3 लिटर पानीको सेवन गरौँ। दुध महीहरू मजाले खान मिल्यो, सुन्तला कागतीहरू मजाले खान मिल्यो। अझ विशेष गरेर बिहानको समयमा कम्तीमा 10-15 पिस चाहिँ किसमिस, 2-3 पिस चाहिँ काजु होइन, देशी बदम होइन, 1-2 पिस अन्जिर राखेर बेलुका भिजाएर बिहान उठेर त्यो खाउँ। त्यसले पेटलाई एकदमै राम्रो गर्छ, कब्जियत हटाउनलाई राहत गर्छ होइन। यी कुराहरू मिलाइरहँदा मैदाजन्य परिकारहरूको कम प्रयोग गरौँ होइन। अब धारे भुटेका चिजहरू यिनीहरूको प्रयोग कम गरौँ। मासु नै खानु पर्यो भने पनि मजाले पकाएर होइन 2-3 पिस खाउँ, पिसमा सुप खाउँ, केही पनि बिग्रेन होइन। अन्डा खाने कुराहरूमा बोइल अन्डाहरू खान मिल्यो होइन। भर्सक चाहिँ के भन्दा कफी नखाउँ, कोल्ड ड्रिङ्क्स नखाउँ जसले चाहिँ फाइदा गर्दैन। अदुवा, मरिच, रातो खुर्सानी एकदमै कम सेवन गरौँ होइन। अब त्यस्तै के भन्दा जुन कुराहरूले शरीरमा अत्याधिक गर्मीको मात्रा बढाउँछ होइन, जसले पाचन प्रक्रियालाई बिगार्छ, ती कुराहरूको सेवन नगरौँ र खाली पेट नबसौँ। दिउँसो खाजा खाने पनि बानी बसालौँ होइन, यी कुराहरू मिलाउन सक्यो भने चाहिँ पाइल्स हुन चाहिँ सक्दैन अथवा हुँदैन भन्ने तर्क रहन्छ।
कतिपयको मुखमा चाहिँ के सुनिन्छ भने चिया खानु हुँदैन, त्यस्तो केही हुन्छ त्यसमा?
चिया खान हुन्छ, कफी खानु हुँदैन,
कफी चाहिँ पाइल्स भएका बिरामीले खानै भएन, के त गर्मी हुन्छ भनेर।
खानु भएन कफी, गर्मी हुन्छ अनि कफीले गर्दा केही समस्या पेटलाई असर गरेर समस्या आउँछ
अर्को नि डाक्टर साहब, कब्जियत भएको व्यक्तिको त्यो छाला एकदमै कालो पोतो आउने समस्या पनि देखिन्छ।
देखिन्छ। किन भन्दा एउटा कुरा कस्तो छ भन्दा कालो पोतोको एउटा कारण भनेको कब्जियत पनि हो। पेटको समस्याबाट आएको कालो पोतो पनि हुनसक्छ। कालो पोतो आउने कारणहरू धेरै छन्, त्यो अन्तर्गतको एउटा पेटसँग पनि सम्बन्धित छ। त्यो यदि चाहिँ पेट राम्रो छैन र कब्जियत छ होइन, अथवा अत्याधिक मात्रामा स्ट्रेसफुल लाइफ छ होइन, त्यसले गर्दा त के गर्यो भन्दा तनावले जति तनाव हामी बढाउँछौँ त्यति नै पेट बिग्रिन सक्ने सम्भावना रह्यो होइन। त्यो कारणले गर्दा यदि चाहिँ पेट राम्रो छैन, कब्जियत छ भने र कालो पोतो आएको छ भने चाहिँ पहिला पेट राम्रो नगराइकन चाहिँ कालो पोतो आउँदैन,
पहिला पेटकै सफा गर्नु।
पहिला पहिला पेट राम्रो गर्नु पर्यो होइन। र छाला सम्बन्धी समस्याहरू त अधिकांश पेटबाट पनि आएको हुन्छ नि त। मैले अघि नै भने नि, दिशा पिसाब पसिना समयमा नजाँदा शरीरमा विषाक्तता फैलिनु 100% नै हो। बाहिर नुहाएर मात्र चाहिँ राम्रो हुन सकिँदैन।
कोही व्यक्ति नेपाल आएर उपचार गर्न चाहनुहुन्छ पाइल्सको, तर उहाँ बाहिर हुनुहुन्छ, पाइल्सको उपचार गर्न कति समय लाग्छ, कति समय छुट्याएर आउनुपर्छ उहाँ?
नर्मल्ली अब पाइल्सलाई हामी 21 दिनदेखि 1 महिना समय माग्छौँ, किन भन्दा सर्जरी गरिसकेपछि पनि र विदेशमा बसेर उहाँ त काम गर्नुपर्छ, उहाँहरूले आराम गर्ने समय त नहुन सक्छ। यहाँबाट रिटर्न गइसकेपछि फेरि काममा जोइन हुनुपर्छ। त्यो हुने कन्डिसनले गर्दा कम्तीमा पनि 1 महिनाको समय लिएर आउनुभयो भने पाइल्सको उपचार गरेर राम्रो गराएर पठाउन सक्ने कन्डिसन चाहिँ रहन्छ।
हजुरको हस्पिटलमा कुन क्षेत्रबाट चाहिँ पाइल्सको समस्या बढी लिएर आउनुभएको छ त?
होइन, हाम्रोमा त अधिकांश सम्पूर्ण मिक्सअप नै छ होइन। र जुन क्षेत्रमा आयुर्वेदको ज्ञान छ, जुन क्षेत्रमा आयुर्वेदको विश्वास गर्नुहुन्छ आयुर्वेदलाई, उहाँहरू अब सुगम दुर्गम सबै ठाउँबाट आउनुहुन्छ। किन भन्दा अब हामीले प्रायः जसो मिडियाबाटै देखेर आउनेको सङ्ख्या अत्याधिक मात्रामै छ होइन। त्यो हुँदा मिडियाको पहुँच भएको ठाउँ होइन, अब ती कुराहरू जसलाई ज्ञान छ यहाँ उपचार हुन्छ, राम्रो उपचार पाउँछौँ भन्ने कन्डिसन भएको अवस्थामा हाम्रो नेपाल अधिराज्यभरिबाटै बिरामी चाहिँ आउने गर्नुहुन्छ।
हामी अन्त्यमा आइपुगेका छौँ होइन। मैले केही सोध्न छुट्याएका, हजुरलाई केही भन्न मन लागेका यो पाइल्स सम्बन्धी छन् भने भनिदिनु।
विशेष गरेर जस्तै हामीले मलद्वारबाट रगत जाँदैमा पाइल्स हुँदैन, मलद्वारबाट मासु निस्किँदैमा पाइल्स हुँदैन। अधिकांश मानिसहरूले आफैले अनुमान लगाएर मलाई पाइल्स छ, मलाई औषधि दिनुहोस् भनेर अनलाइनबाट होस् अथवा बाहिर फार्मेसीहरूबाट डाक्टरलाई चेक नगराइकन औषधि खाँदा रोग झन् बढ्दो अवस्थामा अथवा बिग्रिँदो अवस्थामा जान सक्छ। त्यही कारणले गर्दा यदि मलद्वार सम्बन्धी समस्या जस्तै दिशा गर्दा मासु बाहिर आउने, दिशा गर्दा रगत जाने, दिशा गर्दा दुख्ने पोल्ने कन्डिसनहरू कुनै पनि छ भने तुरन्त डाक्टरलाई चेक जाँच गराउने बानी बसाल्नु होला। किन भन्दा हजुरहरूका शरीरका अङ्गहरू सबै समान हुन्। मुख, खाने मुख र दिशा गर्ने मुखको समान काम छ। किन भन्दा यदि दिशा गर्ने मुख हुँदैन र दिशा गर्ने मुख बिग्रियो भने हजुरले खाने मुखलाई पनि गाह्रो पर्छ होइन। त्यही कारणले गर्दा हामीले लाज मानेर रोग नपालौँ, समयमा उपचार गरौँ, यत्तिकै चेक जाँच नगराइकन औषधि खाने बानी नगरौँ र अनलाइनमा देखेका कुराहरूलाई पनि सबै कुराहरूलाई प्रयोग नगरौँ। त्यो भन्ने व्यक्ति अनलाइनमा हजुरहरूलाई जानकारी दिने व्यक्ति पहिला कस्तो, उसलाई यो सम्बन्धी ज्ञान छ कि छैन भन्ने कुराहरू थाहा पाएर मात्र गर्नु होला। किन भन्दा कहिलेकाहीँ म आफैले पनि हेरेको हुन्छ टिकटक होइन फेसबुकहरूमा आउने कन्डिसनमा चाहिँ त्यहाँ राम्रो म्यासेज नभएका कुराहरू पनि त्यहाँ मैले भनेको देख्छु। मलाई त आफूलाई थाहा छ कि यो रङ म्यासेज हो, मैले कतिजनालाई डिफेन्स गर्न सकौँला र होइन। त्यही भएर त्यस्तो कुराहरू भयो भने पनि पहिला त्योसँग सम्बन्धित व्यक्तिलाई सोधेर यसो गर्न मिल्ने हो र, मैले त्यो कुराहरू देखेको थिएँ भनेर सोधेर मात्र हजुरले शरीरमा प्रयोग गर्नु होला। किन भन्दा हजुरको शरीरलाई प्रयोगशाला नबनाउनुहोस्, किन भन्दा भोलि एकचोटि बिग्रेको कुराहरू फेरि सपार्न धेरै गाह्रो छ है। त्यही कारणले गर्दा डाक्टरलाई चेक जाँच गरेर मात्र औषधि सेवन गरौँ, लाज नमानौँ, रोग पालेर होइन फालेर बसौँ।
भन्न चाहिँ चाहन्छु म।
महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद।
हजुरहरूलाई धन्यवाद सम्झिनु भएकोमा।
आजको एपिसोडमा हामीले पाइल्स के हो, यसका लक्षण के हुन्छन्, जोगिन के गर्ने, हामीले कस्ता आनी बानी सुधार्यौँ भने पाइल्स हुनबाट जोगिन्छौँ, यस विषयमा आयुर्वेदिक चिकित्सक डाक्टर सुवर्ण पौडेलसँग कुराकानी गर्यौँ। तपाईँलाई पाइल्स सम्बन्धी कुनै पनि पाइल्स, फिसर, फिस्टुला कुनै पनि समस्या छन् भने तपाईँले तुरुन्त उहाँलाई सम्पर्क गरेर भेट्न सक्नुहुनेछ। तपाईँलाई आजको एपिसोड निकै उपयोगी लाग्यो होला। अर्को साता अर्को नयाँ विषयमा हामी कुराकानी गर्ने नै छौँ। हेर्दै गर्नुहोला the health so. नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.